अब डाक्टर साहबले यसो भनिदिनु न मलाई, एच पाइलोरीको बारेमा, अचेल जीआईको गट हेल्थको बारेमा सँग त कुरा भइहाल्यो, एच पाइलोरी के छ?
अब एच पाइलोरीको बारे अहिले जनमानसमा पनि डाक्टरहरूमा पनि धेरै अवेरनेस आएको छ। एच पाइलोरीले अल्सर त गराउँछ नै, ग्यास्ट्राइटिस गराउँछ र साथसाथै क्यान्सर पनि गराउन सक्छ भन्ने ठुलो एउटा डर छ, जसले गर्दा हामीले साधारण एन्डोस्कोपी गर्दा सजिलो पनि भएको छ।
हजुर
रुटिन जाँच गरेर एच पाइलोरी छ कि छैन भने हेर्ने एउटा चलन आएको छ, त्यो अनुसार हामी दबाई पनि लेखेर आउँछौँ।
हजुर
तर हामीले के बुझ्नु पर्यो भने एच पाइलोरीको बारे, एच पाइलोरीको सम्बन्धमा मैले एउटा जापानिज युनिभर्सिटीसँग 2013देखि 5 वर्ष होइन 2012देखि 5 17सम्म मैले चाहिँ काम गरेँ निप्पन मेडिकल स्कुलसँग, काठमाडौँ मेडिकल कलेजमा र त्यसपछि नेपाल मेडिकल कलेजमा पनि काम गर्यो।
हजुर
यसमा हामीले हेर्दाखेरि र टिचिङको एउटा ग्रुपले पनि त्यही बेला काम गर्नुभएको थियो, डाक्टर प्रदीप श्रेष्ठ जो अहिले मसँग मेडिसिटीमै हुनुहुन्छ। त्यो बेला दुईवटा ग्रुपले हेर्दाखेरि मेरो स्टडीमा पनि त्यही देखिएको थियो, डाक्टर प्रदीप श्रेष्ठ पनि त्यही देखाएको थियो कि नेपालको अर्बन पपुलेसन काठमाडौँ विराटनगर हामीले गरेर त्यो बेला दुईवटा हो, अब अर्को वर्ष उहाँहरू मणिपाल आएर गर्दै हुनुहुन्छ पोखरामा, कि 70% जनमानसमा एच पाइलोरी देखिन्छ।
ए
सो हाम्रो अर्बन पपुलेसनमा 70%मा चाहिँ एच पाइलोरी हुन्छ। तर एच पाइलोरी हुँदैमा ग्यास्ट्रिक क्यान्सर कतिमा देखियो त भन्दाखेरि मेरो स्टडीमा त एउटा पनि देखेन, डाक्टर प्रदीपको स्टडीमा पनि 6000 मैले गरेको थिएँ, उहाँको 3500 4000कोमा गर्दाखेरि एकजनामा देखिएको थियो। तर ओभरअल अहिले तथ्याङ्क निकाल्दाखेरि एच पाइलोरीको कारणले नेपालमा क्यान्सर हुने चाहिँ एकदम न्यूनतममा आएको छ। यो नेपालको पुष्टि होइन कि जापानिज स्टडीले नै के देखायो भने एच पाइलोरीको चाहिँ स्ट्रेन जो पहिले उनीहरूले एउटा स्ट्रेन भन्ठान्थे, अहिले त्यो बढ्दै बढ्दै 22, 23, 24, 26 कतिवटा 32वटा स्ट्रेनमा पुगिसक्यो र अहिले त तपाईँको एच पाइलोरीकै मात्रै कन्फरेन्स हुन्छ।
ए हजुर
मैले पनि दुईचोटि अटेन्ड गरिसकेको छु conference dedicated to H pylori, खास गरी जापानमा।
हजुर हजुर
अब किन जापानमा हुन्छ भने उनीहरूको जुन स्ट्रेन छ इस्ट एसियन स्ट्रेन भन्छ, त्यो इस्ट एसियन स्ट्रेन चाहिँ सबभन्दा भिरुलेन्ट, सबभन्दा कडा खाले, त्यसले चाहिँ क्यान्सर गराउने सम्भावना बढी हुन्छ।
हजुर कडा खालको बढ्छ हो,
त्यसले गर्दाखेरि अब मान्छे वर्ल्ड वाइड एच पाइलोरीदेखि डराएको होला, यसलाई कार्सिनोजेन भनेर डब्लुएचओले यसलाई चाहिँ क्लासिफाई नै गर्छ। कार्सिनोजेन भने के? जसले क्यान्सर गराउन सक्छ।
गराउने सम्भावना छ।
जस्तै चुरोट खाएर चाहिँ फोक्सोको क्यान्सर हुन्छ, तपाईँको जिउमा एच पाइलोरी छ भने स्टमक क्यान्सर हुन्छ भनेर मान्छेको सोच हो। तर यहाँ के बुझ्नु पऱ्यो भने एच पाइलोरी थुप्रो किसिमको हुन्छ। अब अघि मैले के भने डाक्टर साहबलाई कि नेपालको अर्बन पपुलेसनमा अहिले पनि रिसेन्ट एउटा स्टडीले पनि त्यो 72% भनेपछि हाराहारी 68देखि 74%को बिचमा इन्सिडेन्स देखिया छ, जब कि क्यान्सर स्टमक हाम्रो देशमा घट्दैछ।
हजुर
अब तपाईँ अफ्रिका जानुहोस्, अफ्रिकाको 3-4वटा देशमा यही मेडिकल कलेजले या अर्को जापानिज मेडिकल युनिभर्सिटीले रिसर्च गर्दाखेरि तपाईँलाई सकिङ लाग्छ, 100% पपुलेसनमा उनीहरूले भेटाए कतै कतै एच पाइलोरी 100%।
एच पाइलोरी।
तर त्यो अफ्रिकन स्ट्रेन चाहिँ लिस्ट भिरुलेन्ट स्ट्रेन भनेपछि अहिलेसम्मको जुन उनीहरूको स्ट्रेनमा अलिकति यति समय कि क्रोनिक ग्यास्ट्राइटिस सुद्धै नगर्ने, इनफ्याक्ट सिम्बायोसिसमा बस्या हो कि जिउमा भनेर पनि देखियो।
ए
जिउमा सिम्बायोसिस भनेपछि जिउले नै अडप्ट गरेको छ।
ए हजुर हजुर
भनेपछि एच पाइलोरी भएपछि डाक्टर साहबहरूले तपाईँलाई दबाई दिनुहुन्छ, त्यो खानु पनि पर्छ, किन त्यसले तपाईँलाई क्रोनिक ग्यास्ट्राइटिस या तपाईँको चाहिँ इन्टेस्टाइनल मेटाप्लेजिया हुनबाट बचाउँछ। तर तपाईँलाई इन्टेस्टाइनल मेटाप्लेजिया र एच पाइलोरी छ भने चाहिँ तपाईँ अलिक क्लोज अब्जर्भेसनमा बस्नुपर्छ। अब यो भने के, अगेन मेडिकल जार्गन भयो, यसलाई सिम्प्लिफाई गरौँ।
बस्नुपर्छ।
सिम्प्लिफाई गर्दा के गर्नुपर्छ, एन्डोस्कोपी गर्दा बायोप्सी लिनु अति जरुरी छ। त्यो बायोप्सीले के देखाउँछ भने तपाईँको जुन कणहरू छन्, पाकाशयको कण, तिनीहरूमा कुनै किसिमको चेन्ज आएको छ कि छैन। अब त्यसमा के पनि चेन्ज आएन, क्रोनिक मात्र देख्यो, तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर
तर तपाईँको त्यो बायोप्सीमा इन्टेस्टाइनल मेटाप्लेजिया देखियो भने चाहिँ त्यो राम्रो होइन। अब त्यसमाथि एच पाइलोरी पनि देखिएको छ भने इन्टेस्टाइनल मेटाप्लेजिया र एच पाइलोरी छ भने तपाईँले दबाई खाएर त्यो मेटाप्लेजियालाई हटाउनलाई तातो खाना नखाने, समयमा खाना खाने, चिल्लो अमिलो पिरो कम गर्ने, मेटाप्लेजियालाई हटाउने सबै कोसिस गर्नु पर्यो। तर फेरि एउटा ग्रुप अफ पिपल हुन्छ जो चाहिँ तपाईँको यो कन्जेनिटल ग्यास्ट्रिक क्यान्सरका ग्रुप हुन्छन्। खास गरी हाम्रो अहिले काठमाडौँमा मसँग अराउन्ड 23वटा फ्यामिली हुनुहुन्छ जसको चाहिँ यो CDH1 positive भन्छौँ, कन्जेनिटल ग्यास्ट्रिक क्यान्सर हुन्छ।
ए
उनीहरूको फेरि तपाईँको ठाउँ ठाउँमा इन्टेस्टाइनल मेटाप्लेजिया हुन्छ, एक ठाउँमा होइन, दुई ठाउँमा होइन, पेटभरि इन्टेस्टाइनल मेटाप्लेजिया।
ए हजुर,
अब त्यस्तो बिरामीले चाहिँ न्यारो ब्यान्ड इमेजिङ गर्ने भने फेरि एन्डोस्कोपी एउटा स्पेसल एन्डोस्कोपी हुन्छ, त्यो गरेर क्यान्सर हुने सम्भावना छ कि छैन हेरिरहनुपर्छ।
हेर्न सकिने हो।
र अहिलेको रेकमेन्डेसन अनुसार त्यस्तो बिरामीको इन्टेस्टाइनल मेटाप्लेजिया हटेन भने CDH1 चाहिँ उनीहरूको चाहिँ रगतमा देखियो भने चाहिँ उनीहरूलाई प्रोफिल्याक्टिक गस्ट्रेक्टमी शुद्ध गर्नुपर्ने अहिले रेकमेन्डेसन छ।
त्यो के लिक्विड बायोप्सी गरेर गर्ने हो?
लिक्विड होइन, लिक्विड बायोप्सीको चाहिँ नेपालमा आइसकेको छैन।
हजुर,
अब तपाईँको जिन सिक्वेन्सिङ होइन, रगत तानेर पठाइदिएर क्यान्सर जिन सिक्वेन्सिङ हेर्ने हो, त्यसमा CDH1 positive छ कि छैन हेर्ने हो।
तानेर मात्रै गर्ने हो। हजुर, ए
CDH1 positive छ भने र तपाईँको चाहिँ इन्टेस्टाइनल मेटाप्लेजिया देखियो भने अब अपरेसन गर्ने हो। भन्नुको अर्थ के भने एच पाइलोरी हामीका देखिनु अनौठो मान्नु हुँदैन।
हजुर,
एच पाइलोरी क्यान्सर हुने सम्भावना नेपालमा न्यूनतमै छ, त्यही पनि त्यसले गर्न सक्ने अरू अप्ठ्यारो धेरै भएको हुनाले डाक्टरसँग परामर्श गरेर दबाई चाहिँ खानुपर्छ।
अच्छा, खानुपर्छ भन्ने।
अब हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने एच पाइलोरी कसरी आउँछ भने चाहिँ oral faecal route. Oral faecal route भने तपाईँको मुख मलद्वारबाट भनेपछि पानी र खानाबाट आउने हो। पानी र खानाबाट आउने हुनाले तपाईँ एउटा घरको परिवारमध्ये कसैलाई भएको छ भने सायद घरको अरूलाई पनि भएको छ भने बुझ्नुपर्छ। त्यो अरूलाई पनि भएको छ भन्नुको मतलब तपाईँको पानीमा खराबी छ, तपाईँको फिल्टर सिस्टममा खराबी छ, तपाईँले आरओ सिस्टम अपनाउनुहोस् या उमालेर बोइल एन्ड फिल्टर गर्नुहोस् र त्यो फिल्टर क्यान्डललाई 3-3 महिनामा तपाईँले चेन्ज गर्नुहोस्। आइदर आरओ सिस्टम भए पनि तपाईँको सिम्पल फिल्टर भए पनि 3-3 महिनामा क्यान्डल चेन्ज गर्नु भएन, बोइल मात्रै गर्नुभयो भने तपाईँको एच पाइलोरी इराडिकेट हुँदैन। अझै एच पाइलोरी इराडिकेट गर्नलाई तपाईँको पर्सनल हाइजिनदेखि तपाईँको खान पिउनेको सिस्टम सबै तपाईँले त्यो बदल्नु विचार।
विचार गर्नु पर्यो त।
किनभने कतिपय बिरामी के भन्छन्, डाक्टर साहब मेरो त एच पाइलोरी ठिकै भएन, उहाँ जहाँ गएँ डाक्टर साहबले दबाई दिनुभयो, 2 महिनामा फेरि फर्क्यो। फर्क्या होइन, उहाँले निको पार्नुभयो, तर तपाईँले फेरि पिउनुभयो पानी।
पिउनु भयो।
अब हो एउटा चिज चाहिँ फेरि के छ भने त्यही दबाईले गर्दा जस्तै कुनै पनि इन्फेक्सनमा रेजिस्टेन्स हुन्छ, हामी कहाँ पनि रेजिस्टेन्स 20% रेजिस्टेन्स टु ड्रग्स यो चाहिँ एमोक्सिलिनमा 20% रेजिस्टेन्स देखिएछ।
एच
त्यस्तो बिरामी हो भने चाहिँ बिस्मथ बेस्ड ड्रग्स दिनुपर्छ, जो जिआई फिजिसियनले रुटिनली दिइरहनु भएको हुन्छ।
हजुर
20%लाई चाहिँ दोहोऱ्याएर तेह्राएर एच पाइलोरी भइरहेछ भने उनीहरूको चाहिँ ड्रग रेजिस्टेन्स डेभलप गर्यो कि भनेर बिस्मथ बेस्ड ड्रग्स खाने जरुरी हुन्छ।
हजुर,
त्यसैले अगेन डाक्टरकै जानुहोस्, जिआई फिजिसियनकै जानुहोस्, उनीहरूलाई यसको बारे सबभन्दा धेरै ज्ञान हुन्छ, उनीहरूसँग तपाईँ सल्लाह लिनुहोस्, सुझाव लिनुहोस् र त्यही अनुसारको दबाई खानुहोस्।
जानुहोस्।
त्यो पुरानो दबाई रिपिट गर्दैमा तपाईँको निको नहुने सक्ने सम्भावना हुन्छ।
ए।